हेलो साथीहरू, आजको यो भिडियोमा हामीहरू चाहिँ क्वेसन नम्बर 2 सोल्भ गर्छौँ। अनि यो सोल्भ गर्नुभन्दा पहिला तपाईहरूलाई मैले लेखाएको सबै फर्मुलाहरू सबभन्दा पहिले याद हुनु पर्यो, अनि मात्र सोल्भ गर्न सक्नुहुन्छ अनि बुझ्न सक्नुहुन्छ। ल त स्टार्ट गरौँ। अब हामीहरू एलएचएस, यो एलएचएसलाई सबभन्दा पहिला लेखेर सोल्भ गर्छौँ। ल एलएचएस लेखौँ। एलएचएस बराबर 1 by cosec theta plus cot theta। ल अब हामीहरूलाई एलएचएस यति छ, अनि यो सोल्भ गरेर मिड पोइन्ट ल्याउनु पर्यो, मिड पार्ट ल्याउनु पर्यो, अनि यसलाई सोल्भ गरेर यति ल्याउनु पर्यो, यानि कि एलएचएस बराबर आरएचएस ल्याउनु पर्यो। त यसलाई कसरी सोल्भ गर्न सक्छौँ भने त यसमा कुनै स्क्वायर क्युब अनि गुणा गर्नुपर्ने कुनै छैन। त सबभन्दा हामीहरू एउटा के गर्छौँ भने यो एक, यो चाहिँ के छ 1, अनि 1 को सट्टामा हामीहरू के राख्न सक्छौँ, 1 को सट्टामा के राख्न सक्छौँ भने सबभन्दा पहिला तपाईहरूलाई फर्मुला याद होला भने यो राख्न सक्छौँ cosec square theta minus cot square theta equals to 1। अनि यही किन राख्छौँ भने तल छ कोसेक थिटा अनि कट थिटाको रूपमा, तल कुन के छ कोसेक अनि कटको रूपमा छ, त माथि पनि कोसेक अनि कटको रूपमा हुनु पर्यो। त यहाँ के छ cosec square theta minus cot square theta equals to 1। त यतिको 1 को सट्टामा यति हामीहरू राख्न सक्छौँ। त लेखिदेऊ कति, त cosec square theta minus cot square theta अनि तलको जति छ जति लेखिदेऊ cosec theta plus cot theta। अब के गर्छौँ भने यो कोसेक पुरैलाई ए मान्छौँ अनि कटलाई बी मान्छौँ, त के भइहाल्छ भने ए स्क्वायर, यो ए स्क्वायर, यो पुरैलाई ए मानौँ अनि यो स्क्वायर यानि कि ए स्क्वायर माइनस यो पुरैलाई बी मान्दाखेरि बी स्क्वायर, यानि कि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा गइरहेछ। त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ भने ए प्लस बी अनि इन्टु ए माइनस बी हुन्छ। त यो बुझाउनले लेखेको छु फर्मुला। त के गर्छु भने ए को सट्टामा कोसेक राख्छौ, ए को सट्टामा हामीहरू कोसेक मानेछौँ त कोसेक राखौँ, कोसेक थिटा प्लस बी को सट्टामा के मानेछौँ कट, त कट राखौँ, कट थिटा, अनि फेरि ए को सट्टामा के छ कोसेक मानेछौँ त कोसेक लेखौँ, कोसेक थिटा, अनि माइनस बी को सट्टामा कट, त कट राखौँ, कट थिटा, अनि तल जति छ जति लेखिदेऊ जस्ताको त्यस्तै, अनि cosec theta plus cot theta। अब माथि पनि cosec theta plus cot theta, तल पनि cosec theta plus cot theta, त यो सबै के भन्छ कटिहाल्छ, यानि कि क्यान्सल भइहाल्छ। क्यान्सल भइहाल्छ भने बच्छ के cosec theta minus cot theta। ल यो हाम्रो मिड पार्ट आयो, मिड पार्ट आयो। अब यो हाम्रो जुन छन् यो मिड पार्ट आयो। अब यही मिड पार्टलाई सोल्भ गरेर आरएचएस लाउनु पर्यो। त अब यसैलाई सोल्भ गरेर लाउँ। त अब यसलाई सोल्भ गर्दाखेरि यो जुन छन् यानि कि यो हो मिड पार्ट, अब यसलाई सोल्भ गरेर यति ल्याउनु पर्यो। त कसरी सोल्भ गर्न सक्छु भने यो कोसेक थिटा अनि कट थिटा, आरएचएसमा के छ कस अनि साइनको रूपमा छ, त कोसेकलाई पनि साइन कसको रूपमा तोड्नु पर्यो, कटलाई पनि कस अनि साइनको रूपमा तोड्नु पर्यो। त अब यसलाई कोसेकलाई हामीहरू साइनको रूपमा तोड्न सक्छौँ 1 बाई साइन थिटा। यो पनि फर्मुला छ, कोसेक थिटाको फर्मुला चाहिँ यहाँ हेर्न सक्नुहुन्छ, cosec theta is equal to 1 by sine theta। अब कट थिटाको फर्मुला हुन्छ cos theta by sine theta, यति राख्न सक्छ। अब चाहिँ एलसिएम गरौँ। अब एलसिएम यो बाटाको जोड घटाउ भयो, तब यो के गर्छु भने तल पनि साइन थिटा तल पनि साइन थिटा, त एउटा साइन थिटा तल लेखिलिन्छौँ साइन थिटा, अनि माथिको जस्ताको त्यस्तै, त 1 को 1 माइनसको माइनस कस थिटाको कस थिटा। ल यो आयो हाम्रो आरएचएस आयो, प्रुभड भयो। ल यस्तै नै हामीहरू बी को पनि गर्छौँ। ल त बी को गरौँ।
अब के गर्छौँ भने अब सोल्भ गरौँ। तल के छ सेक थिटा अनि ट्यान थिटा, त माथि पनि सेक थिटा अनि ट्यान थिटाको फर्ममा ल्याउनु पर्यो। एकलाई कसरी लेख्न सक्छौँ सेक थिटा अनि ट्यान थिटाको फर्ममा भने हामीहरूलाई फर्मुला थाहा छ, sec square theta minus tan square theta equals to 1। Sec अनि ट्यानको फर्ममा छ, त यो 1 को सट्टामा हामीहरू sec square theta minus tan square theta लेख्न सक्छौँ। त यो 1 को सट्टामा लेखिदेऊ कति, sec square theta minus tan square theta अनि तलको जतिको जति त्यो जस्ताको त्यस्तै sec theta plus tan theta. अब यो के भयो भने sec square theta minus tan square, यानि कि यो यसलाई हामीहरू यो साइडलाई ए मानिदियो, यो साइडलाई बी मान्छौँ भने भइहाल्छ a square minus b square. त यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला राखिदियो, a plus b into a minus b। त ए छ यहाँ, ए छ के त यहाँ छ सेक, त sec theta plus tan theta अनि into sec theta minus tan theta अनि तलको जस्ताको त्यस्तै sec theta plus tan theta। अब तल पनि sec theta plus tan theta, माथि पनि sec theta plus tan theta, यो भाग भएर एक भइहाल्छ, यानि कि यो क्यान्सल भइहाल्छ। त क्यान्सल भइहाल्छ भने अब के बच्छ भने क्यान्सल भएर अब के बच्छ त अब बच्छ sec theta minus tan theta। त यो आयो हाम्रो मिड पार्ट। अब यो मिड पार्टलाई सोल्भ गरेर कति लाउनु पर्यो, यो मिड पार्टलाई सोल्भ गरेर साइन अनि कसको रूपमा लाउनु पर्यो। त अब साइन अनि कसको रूपमा लाउँदाखेरि सेकलाई साइन अनि कसको रूपमा तोड्दाखेरि त यो त साइनमा जाँदैन तर कसमा त जान्छ। त सेकको फर्मुला के हुन्छ भने 1 by cos theta minus tan थिटाको formula राखिदेऊ, sine theta by cos theta, sine theta by cos theta। ल तल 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 कस कस मिल्यो त एउटा कस लेखिलिन्छु तल कस थिटा अनि माथिको जस्ताको त्यस्तै साइन थिटा। यो भयो हाम्रो आरएचएस प्रुफ्ड। ल अब फेरि ग नम्बरको त्यस्तै गर्नुपर्ने हुन्छ। ग नम्बरको अब गरौँ। अब एलएचएस लेखिलियो। अब एलएचएसलाई सोल्भ गरेर यो चाहिँ आरएचएसमा दिएछ। त यो आरएचएसमा दिएछ भने कुनै फरक पर्दैन, यो सोल्भ गर्दाखेरि यो आउँछ अनि यसलाई सोल्भ गर्दाखेरि यो आइहाल्छ। त भने हामीहरूको प्रुफ भइहाल्छ। त फेरि जसरी हामीहरू क र ख गऱ्यो त्यसरी नै यसलाई पनि गर्नुपर्नेछ। तल के छ cosec alpha minus cot alpha, यानि कोसेक अनि कटको रूपमा छ, त माथि पनि कोसेक अनि कटको रूपमा हुनु पर्यो। त 1 को सट्टामा के राख्छौँ भने cosec square alpha minus cot square alpha अनि तलको जस्ताको त्यस्तै cosec alpha minus cot alpha। अब माथिवाला भयो a square minus b square, त ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुलामा राखौँ त भइहाल्छ cosec alpha plus cot alpha into cosec alpha minus cot alpha अनि तलको जस्ताको त्यस्तै तल के छ cosec alpha minus cot alpha। अब तल cosec alpha minus cot alpha, माथि पनि cosec alpha minus cot alpha, त दुवै क्यान्सल भइहाल्छ। अब बचिहाल्छ के भने cosec alpha plus cot alpha, जुन चाहिँ हामीहरूको आरएचएसमा दिएछ। अब यो यसलाई सोल्भ गरेर यति लाउनु पर्यो। अब यसलाई सोल्भ गरेर यति लाउनु पर्यो। त यसलाई सोल्भ गरौँ। यो के कुन फर्ममा छ त्यो हेर्नु पहिला। यो कुन फर्ममा छ, साइन अनि कसको फर्ममा छ। त यसलाई पनि साइन अनि कसको फर्ममा लेख्नु पर्यो, यानि कि फर्मुला लगाउनु पर्यो साइन अनि कसवाला। त साइन अनि कसवाला फर्मुला लगाउँछ भने के हुन्छ, कसेकलाई हामीहरू लेख्न सक्छौँ 1 बाई साइन, यानि कि साइन अल्फा प्लस कट अल्फाको फर्मुला के, cos alpha by sine alpha। अब तल साइन अल्फा तल साइन अल्फा, त एउटा साइन अल्फा लेखिलिन्छ तल, जसरी एलसिएम गर्छौँ अनि माथि जस्ताको त्यस्तै प्लस कस अल्फा। ल यो भयो हाम्रो एमएस यानि कि मिड साइडवाला। त हामीहरू लेख्न सक्छौँ देयरफोर एलएचएस बराबर आरएचएस प्रुभड। अब हामीहरू घ नम्बर गर्छौँ, एउटा जुन लास्ट छ घ नम्बर। एलएचएसमा 1 by sec theta minus tan theta। अब फेरि त्यस्तै नै गरौँ, तल सेक थिटा अनि tan थिटाको फर्ममा छ, माथि पनि सेक थिटा अनि tan थिटाको फर्ममा लाउनु पर्यो। त एकको सट्टामा हामीहरू लेख्न सक्छौँ sec square theta minus tan square theta, यानि कि sec square theta minus tan square theta equals to 1 छ। त 1 को सट्टामा sec square theta minus tan square theta लेख्न सक्छौँ। त लेखिदेऊ sec square theta minus tan square theta, अनि तलको जस्ताको त्यस्तै sec theta minus tan theta। अब यो भयो हाम्रो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला जस्तै। त त्यसले फर्मुलामा राखौँ ए यानि कि sec theta plus tan theta into sec theta minus plus minus sorry minus tan theta। अब तल जस्ताको त्यस्तै त sec theta minus tan theta, अनि तल पनि sec theta minus tan theta, माथि पनि sec theta minus tan theta, यो सबै क्यान्सल भइहाल्छ, बचिहाल्छ sec theta plus tan theta, sec बचिहाल्छ sec theta plus tan theta, जुन हाम्रो मिड पार्टमा छ, मिड भाग मिड साइडमा छ। अब यसलाई सोल्भ गरेर यति ल्याउनु पर्यो साइन अनि कसको फर्ममा। त यसलाई साइन अनि कसको फर्ममा लेख्दाखेरि के हुन्छ भने सेकलाई लेख्न सक्छौँ 1 by cos theta plus tan थिटाले लेख्न सक्छौँ sine theta by cos theta। अब तल पनि कस थिटा, तल पनि कस थिटा, एउटा कस थिटा तल लेख्न सक्छौँ, एउटा कस थिटा, अनि माथिको जस्ताको त्यस्तै 1 प्लस साइन थिटा। ल यो भयो हाम्रो आरएचएस प्रुभड। ल हामीहरू धेरै सजिलै गर्न सक्छौँ, मात्र तपाईहरूले फर्मुला याद गर्नु पर्यो। ल आशा छ तपाईहरू राम्ररी बुझ्नुभयो होला। अनि यो भिडियोलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यार तपाईहरू भिडियो हेरिलिनुहुन्छ अनि चाहिँ सब्सक्राइब गर्नुहुन्न, त्यसो चाहिँ किन तपाईहरूको लागि मेहनत गरिरहेको छु नि त हो, त्यही भएर भिडियोलाई सब्सक्राइब गरिदिनु पर्यो। ल अब फेरि मिलौला अर्को भिडियोमा।